नेपाली कंग्रेसका नेता पूर्णबहादुर खड्काले आफू निकट नेताहरूको बैठक बोलाएका छन्। आज दिउँसो 2 बजे आफ्नै निवास गोल्फुटारमा बस्ने गरी बैठक बोलाइएको हो। निवर्तमान पदाधिकारी सहित शीर्ष नेताहरू सहभागी हुने बैठकमा साथै प्रदेशमा भएका भेलाहरूको समीक्षा गर्ने र संस्थापन पक्षले आफूहरूसँग संवादका सवालमा तदारुकता नदेखाएकाले कसरी अघि बढ्ने भन्ने बारे छलफल हुने बताइएको छ। सो पक्षले काठमाडौँको राष्ट्रिय भेलाको समेत तयारी गरिरहेको छ। खड्काले हालसालै मात्र संस्थापन पक्षलाई 7 बुँदे जवाब फर्काएका थिए। पार्टीको विवाद समाधान उन्मुख नभएको बेला सो पक्षले काठमाडौँको चुनदेवीमा 15औं महाधिवेशन तयारीका लागि भन्दै सम्पर्क कार्यालय समेत खोलिसकेको छ। सहमति नभएको अवस्थामा नयाँ पार्टीको तयारीमा समेत इतर समूह रहेको छ। महाधिवेशन निष्पक्ष र विश्वसनीय बनाउन इतर समूहले विभिन्न प्रस्ताव अघि सारेको छ। उनीहरूले विधानको धारा निलम्बन गरेर भए पनि 14औं महाधिवेशनबाट निर्वाचित तर हाल केन्द्रीय समिति बाहिर रहेका 111 जनालाई समेट्नुपर्ने, सबै पक्षको सहभागिता रहने गरी उच्चस्तरीय एकता समिति गठन गरिनुपर्ने, निर्वाचन र क्रियाशील सदस्यता व्यवस्थापन जस्ता महाधिवेशनका मुख्य संयन्त्रहरूमा सबै पक्षको समान प्रतिनिधित्व हुनुपर्ने प्रस्ताव संस्थापन समक्ष राखेका छन्।